ल यो चाहिँ हाम्रो यादवको पंखा, उसले चाहिँ अब बिग्रेर लिएर आइरहेको थियो।
म यादव।
अनि यसमा चाहिँ खास यो चाहिँ अरू अरू पंखाभन्दा यो चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने अरू पंखामा चाहिँ स्टार्टिङ र रनिङको स्लटहरू नै फरक हुन्थ्यो भने यसमा चाहिँ सिङ्गल स्लट मात्रै छ। यसलाई चाहिँ हामीले स्टार्टिङ र रनिङ चाहिँ बाँड्नुपर्ने हुन्छ। यो खालको मोटर चाहिँ अहिले मार्केटमा पाउन चाहिँ अलिकति गाह्रै हुन्छ। यो चाहिँ जम्मा 24वटा स्लट। अरू अरू मोटरमा चाहिँ हाम्रो के हुन्थ्यो भने स्टार्टिङमा 24, रनिङमा 24, के अरे 14 14 अथवा 12 12, 16 16 स्लटको हुन्थ्यो भने यसको चाहिँ टोटल एउटैमा चाहिँ के छ भने 24 स्लटको छ। यो 24 स्लटलाई चाहिँ यहाँ हेर्दाखेरि पनि देखिन्छ। यो हाल्ने बेलामा चाहिँ यो दुई दुईवटा यो यसको चाहिँ कोइल पिच चाहिँ 4 छ। यो यहाँबाट सुरु गरेर यो यहाँबाट सुरु गऱ्यो भने यो 1 2 3 4 यसरी 4मा गएको। यो बाहिर बाहिरको सबै के छ 4 4मा कोइल पिच चाहिँ सबै 4 4मा छ। यो बाहिरको सबै रनिङ हो, किनभने यसमा टर्नको सङ्ख्या चाहिँ हामीले हेर्न सकिन्छ, यसमा धेरै हालेको छ, यसमा चाहिँ कम छ। यो भित्रको पनि कोइल पिच चाहिँ छ नै छ, तर यसमा चाहिँ के छ भने टर्नको सङ्ख्या चाहिँ कम छ। हेर्दाखेरि नै यो भित्रपट्टि जुन यो हाम्रो चाहिँ यहाँ यो कपडाले सुरुमा कम्पनीले चाहिँ यो दुईवटा चाहिँ एक आपसमा टच नहोस् भनेर कपडाले छुट्याएको थियो। यो खास यो फ्यान चाहिँ बिग्रेर यो चाहिँ उसले ल्याउनुभन्दा पहिला चाहिँ एक ठाउँमा देखाएको थियो। उसले त्यहाँ देखाउने बेलामा चाहिँ यसको खर्च कति लाउँछ भनेको थियो, यसको खर्च चाहिँ 1000 रुपियाँ लाउँछ भन्थ्यो।
1000 रुपियाँ।
तर खास यसमा समस्या चाहिँ के थियो भने यसको कोइलमा समस्या चाहिँ होइन, जुन यी टर्मिनल पोइन्टहरू छन् यो टर्मिनल पोइन्टमा चाहिँ यो हामीले सप्लाईको लागि जोडेको वाइन्डिङका तार र सप्लाईको लागि जोडेका टर्मिनलहरू चाहिँ यो सबै यो यसरी यहाँ तल अघि हामीले खोलिसक्यौँ, यहाँ तल हेर्न सकिन्छ, यसरी पुरै जलेर यो टर्मिनलहरू पुरै जलेर यस्तो यस्तो यो पुरै जलिसकेको छ सबै टर्मिनलहरू। यो दुईवटा तार थियो, यो सँगसँगै अर्को एउटा पनि थियो, एउटा चाहिँ यो कालोवाला थियो। यो कालो पनि पुरै जलेर चाहिँ यो पुरै अहिले एकदम यस्तो भइसकेको छ। यो एकदम जता ताने त्यतै चुट्टिने जस्तो भइसकेको छ। यसरी टुक्रा टुक्रा हुने भइसक्यो, यसरी यी पुरै जले यो तारै पुरै जलिसकेको हो। अब हामी चाहिँ यसलाई चाहिँ टेस्ट गरेर अब मलाई चाहिँ जहाँसम्म लागिरहेको छ यो कोइल चाहिँ ठिक छ, यो कोइललाई चाहिँ अब हामी यही कोइललाई नै चलाउने हामीले कोसिस गरिरहेछौँ। अब यो कन्टिन्युटी छ कि छैन यो चाहिँ हामी टेस्ट गर्छौँ। यदि भयो भने चाहिँ यसमा चाहिँ 1000 रुपियाँ खर्च चाहिँ आउँदैन है। अब यो दुईटा चाहिँ यो यतापट्टिको पोइन्टमा चाहिँ यहाँ हेर्न सकिन्छ, यो यतापट्टिको पोइन्टमा चाहिँ एउटा बाहिरको तार ल्याएर जोडेको छ, एउटा भित्रको तार ल्याएर जोडेको छ। भनेपछि यो चाहिँ अरू अरू मोटरमा जस्तै यसमा के अरे अरू अरू पङ्खामा जस्तै यसमा चाहिँ यो कमन पोइन्ट हो, किनभने यसमा दुईवटा टर्मिनल जोडेको छ। एउटा यो बाहिरबाट आएको छ, यहाँ एकदम निहालेर हेर्नुपर्छ, एउटा चाहिँ यतापट्टि यो चाहिँ एउटा चाहिँ भित्रबाट आएको छ। अब यो दुईटालाई चाहिँ हामीले यसलाई कमन मानेर अब एउटा एउटालाई चाहिँ हामी चेक गर्छौँ। हेरौँ, कोइल चाहिँ हेर्दाखेरि राम्रै छ, जले जस्तो छैन कोइल। अब हाम्रो एउटा कमन यो चाहिँ हाम्रो अहिले सेरी टेस्ट ल्याम्प हो, यो चाहिँ उता बल्छ है। अब हाम्रो चाहिँ यो र यो चाहिँ कमन पोइन्ट हो, यो कमन पोइन्ट र यो चाहिँ टेस्ट गर्न गइरहेछौँ। ल यो दुईवटा चाहिँ बल्यो, अहिले यो दुईवटा टेस्ट गरिरहेको थियौँ, उता चाहिँ बलिरहेछ। अब फेरि यो सँगसँगै चाहिँ यो अर्को हामी चेक गर्छौँ। ल यो पनि बल्यो, अब यो दुइटै बलिसक्यो। अब यो दुइटै बलिसकेपछि चाहिँ अब हाम्रो चाहिँ यो कोइललाई चाहिँ चेन्ज गर्नु पर्दैन। यसमा चाहिँ हामी यो पहिलाका यो जलेका तारहरूलाई चाहिँ यसलाई हटाएर चाहिँ अब हामी नयाँ तार हालेर चाहिँ फेरि कनेक्सन गर्छौँ। अब कनेक्सन गर्नलाई चाहिँ अब हामीले यहाँ चिन्नुपर्ने हुन्छ। अझै एउटा पोइन्ट एउटा तार चाहिन्छ हामीलाई, तिनवटा पोइन्ट चाहिँ पङ्खाको बाहिर निक्लिन्छ। अब हामी चाहिँ कनेक्सन गर्न गइरहेछौँ। अहिले हामीले चाहिँ यो काठो पारेकोलाई चाहिँ यो कमन पोइन्ट मानिरहेछौँ भने एउटालाई चाहिँ रातोलाई रनिङ र यसलाई चाहिँ स्टार्टिङ मान्छौँ। यो तिनवटा टुप्पा यता निक्लिरहेछ। अब यो तिनवटा टुप्पा चाहिँ म कमन गर्न गइरहेको छु। अब जुन चाहिँ यो गाँठो पारेको छ यसलाई चाहिँ हामी कमन भनेको अघि यताको र यताको र यताको यो दुईवटा जोडिएको थियो, यसमा चाहिँ म यसलाई चाहिँ जोड्छु। यो चाहिँ एकदम मसिनो हुन्छ। यसमा चाहिँ हामी यो सुरक्षाको लागि चाहिँ यो कटन ट्युब पनि हाल्छौँ।
कटन ट्युब।
यहाँ हालिदिनु।
यो चाहिँ जोइन्टहरू सेभ होस्, एकअर्कामा नटाँसियोस् भनेर हालेको हो। यो धेरै लामो चाहिन्न।
अब हामी चाहिँ यसलाई चाहिँ हामीले यहाँ गाँठो पारेको चाहिँ कमन हो, यही नै हो। यसलाई चाहिँ हामी यो कमन पोइन्टमा जोड्छौँ। यो जोइन्ट चाहिँ एकदम राम्रो हुनुपर्छ। र एउटा चाहिँ हामीले जोडिसकेका हौँ। अब यसरी नै
स्टार्टिङकोलाई कुन बनाउने?
स्टार्टिङ चाहिँ हामी कालोलाई बनाउँछौँ, रातो चाहिँ रनिङलाई। यो रनिङ चाहिँ बाहिरपट्टिको, यो बाहिरपट्टिको चाहिँ के हो, रनिङ हो। यसको लागि चाहिँ फेरि हामी अहिलेको जसरी नै कटन ट्युब छिराएर फेरि कनेक्सन गर्छौँ।
अलिक लामो पारेर।
यो चाहिँ अहिले हामीले यो बाहिरको यो रातो तार चाहिँ रनिङको पोइन्ट बनाएको छौँ। यसरी नै अब हामी यो लास्टको स्टार्टिङको पोइन्ट हो, स्टार्टिङको स्टार्टिङ पोइन्ट यसमा जोड्छौँ र अब हामी फाइनल्ली माथि तिनवटा मात्रै निकाल्छौँ। यसको लागि चाहिँ कटन ट्युब चाहियो। यसलाई चाहिँ हामी यहाँभित्र चाहिँ छुपाउँछौँ। ल, अब हामी यहाँसम्म चाहिँ यसको कनेक्सन चाहिँ यहाँ बाहिर आइसक्यो। अब बाहिर चाहिँ हामी टेस्ट गर्छौँ, किनभने यो चाहिँ कमन पोइन्ट हो। एकचोटि यसलाई समाऊ एकजनाले। यो सिरिज टेस्ट ल्याम्पलाई चाहिँ रेडी गर्नु पर्यो। यसको पहिला यसलाई छिलेर टुप्पा रेडी गरौँ। यसलाई अर्को हातले पकडौँ। अब यहाँ चाहिँ सप्लाई आउनु पर्यो। ल, सप्लाई आइरहेछ। यसरी नै यो कमनसँग चाहिँ यसमा पनि सप्लाई आउनु पर्यो। ल, यो दुईटा चाहिँ आउनु पर्यो। ल, अब यो चाहिँ रेडी भइसक्यो। अब यसलाई चाहिँ हामीले बाँध्नु पर्यो। अब यसलाई चाहिँ हामी डोरीको सहायताले बाँध्छौँ। यो पोइन्टहरू चाहिँ क्यापासिटरको पोइन्टमा आएर चाहिँ जोडिन्छ है। ल, अब हामी यसलाई बाँधौँ पहिला। अब हामी चाहिँ यसलाई बाँध्छौँ, किनभने अघि हामीले यहाँ तिनवटा टर्मिनल निकालिसक्यो। अब यसलाई चाहिँ हामी बाँध्छौँ है।
यो बाँधेको चाहिँ कोइल यताउता नजाओस्, यो हामीले जोडेका टर्मिनलहरू नहल्लियोस् भनेर यसलाई बाँधेको हो। मुख्य कुरा यो बाँध्ने बेलामा चाहिँ अहिलेको कटन टिपलाई चाहिँ च्यापेर बाँध्नुपर्ने हुन्छ, नत्र भने त्यो कटन टिप चाहिँ यताउता जान सक्छ।
म त स्प्राइट लिएर आयो कि बन्ने भनेको त पानी ठिक छ, यो पनि खान्छ त। अरे ठक्कै भयो त।
अहिले यस्तो सोह्र छ। यो के छ दादा?
अब यसरी नै हामीले आधी जति बाँधिसकेका छौँ।
कति उब्रिन्छ त्यहाँ राखिराख हुन्थ्यो नि।
ल अब यो चाहिँ हाम्रो बाँधेर चाहिँ फाइनल अन्तिम यहाँ बाँधेर फाइनल गरियो।
त्यो त हाल्नु पर्यो, परबाट मगायो भने त फेरि धेरै हुन्छ होइन।
अब यसलाई चाहिँ पहिला सुरुमा चाहिँ हामी रोटर छिराउँछौँ।
अहिले किनेर।
किनेर जे गर जस त्यहाँ कति चाहिन्छ हामीलाई त्यो उसीमा, अनि अरू राखिराख।
अब रोटर हालिसकेपछि यो तारलाई चाहिँ माथि निकालेर, यो तारलाई चाहिँ अब माथि निकालेर अब हामी चाहिँ यहाँ यसमा घुसाउन गइरहेछौँ। यसलाई घुसाएर यसको तिनवटा नट चाहिँ अब कस्छौँ, त्यसपछि क्यापासिटर जोडेर टेस्ट गर्छौँ। र अब चाहिँ यसको उठेर नै अब यसको तिनवटा नट चाहिँ माइनस स्क्रुड्राइभरले ठुलो चाहिँ नट कसिसकेपछि चाहिँ यसलाई टेस्ट गर्छौँ हामी हातले। यो अहिले रेडी छ। अब त्यसपछि चाहिँ हामी अब क्यापासिटरमा जोड्न गइरहेछौँ। यो क्यापासिटरलाई अडाउनको लागि हो। अब क्यापासिटर पनि अडिसकेको छ। यो क्यापासिटर जोड्ने बेलामा चाहिँ यो यतातिर तिनवटा पोइन्ट भएकोतिर चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। यो दुईवटा चाहिँ फेज र न्युट्रल सप्लाईको लागि हो। यो जोड्ने बेलामा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। के कुरा विचार गर्नुपर्ने हुन्छ भने यसको कुनै एउटामा चाहिँ हामीले यसलाई चाहिँ अघि हामी कमन बनाएका थियौँ, यो हाम्रो आवश्यकता अनुसार लामो छ भने हामी यसलाई काटिदिन्छौँ। यो अहिले अलिकति लामै छ।
टेप हालेर पछि चिनो
अब अब यो चाहिँ खास हाम्रो कमन हो, यो कमन भएको भएर चाहिँ जहाँनिर चाहिँ बाहिरको एउटा तार जोडिन्छ त्यसमा चाहिँ हामी यसलाई जोडिदिन्छौँ, किनभने यसमा चाहिँ कुनै पनि क्यापासिटर स्यापासिटर केही पनि जोडिन्न। यो कनेक्टरको चाहिँ ठ्याक्कै बाहिर यतापट्टि चाहिँ यता कमन दिने ठाउँ छ, मेन सप्लाई दिने ठाउँ, त्यही भएर मैले यसलाई यसरी राखेको छु।
के भयो?
अब यो चाहिँ हाम्रो कनेक्टर निक्लिरहेछ। अब यसपछि चाहिँ हाम्रो जुनमा हामी सप्लाई दिन्न, सप्लाई नदिने ठाउँमा चाहिँ यो स्टार्टिङ जोड्नुपर्ने हुन्छ। स्टार्टिङमा चाहिँ हाम्रो एउटा क्यापासिटरको पोइन्ट पनि जान्छ, यसरी अर्को क्यापासिटरको पोइन्ट चाहिँ रनिङमा जान्छ। अब हामीले चाहिँ अहिले चाहिँ दुईवटा सप्लाई दिने बेलामा चाहिँ हाम्रो दुईवटा तार हुन्छ, त्यो मध्ये चाहिँ एउटा चाहिँ हामीले कमनमा गरिसक्यौँ भने अब अर्को चाहिँ हाम्रो केमा रनिङमा हुनुपर्ने हुन्छ। यो रनिङको चाहिँ यो रातो हो, रातो चाहिँ यसमा सप्लाई दिन्छ, बिचमा चाहिँ हाम्रो सप्लाई दिने ठाउँ छैन, यो माथिल्लोमा चाहिँ हामी के गर्छौँ, रातोलाई चाहिँ जोड्छौँ। र यो अघिको यो कालोलाई चाहिँ जहाँ यो सप्लाई दिन पर्दैन यसमा, यो चाहिँ सिरिजमा हुन्छ, त्यही भएको भएर हामीले बिचकोमा चाहिँ जोड्छौँ, किनकि यो बिचमा चाहिँ यताबाट चाहिँ सप्लाई दिने ठाउँ छैन। ल अब यो रेडी भयो। अब यसमा चाहिँ हामी सप्लाई दिएर चाहिँ एकचोटि टेस्ट गर्छौँ। क्यापासिटर चाहिँ यो यता बस्छ, क्यापासिटरको ठाउँ यहाँ हो। अब यसको लागि चाहिँ हामी सप्लाई अघिको दुईवटा ठाउँमा चाहिँ हामी सप्लाई दिन्छौँ। ल अब यसलाई हामी सप्लाई दिएर हेर्दैछौँ। अहिलेसम्मको हाम्रो मिहिनेत हेरौँ के हुन्छ।
अब घुमेपछि मात्र होला।
यो चाहिँ हाम्रो अब यो सर्र घुम्यो हो। ल अहिले हाम्रो काम चाहिँ अहिलेसम्म गरेको काम चाहिँ सक्सेस भयो। ल अब हामी चाहिँ यो यादवलाई 1000 रुपियाँ भनेको चाहिँ उसँग चाहिँ हामी 1000 रुपियाँ लिँदैनौँ। अब उसले आफ्नो इच्छाले जति दिन्छ हामी त्यति मात्रै लिन्छौँ। ल फाइनल गर्छौँ हामी। यो हल्का तलतिर छोइरहेछ, नसयोस् भन्नको लागि चाहिँ